फ्युचर प्लान्स अघि नै भने जस्तै।
अब फ्युचर प्लान्स मेरो चाहिँ त्यही, अब मेरो समुदायको खानालाई नै अनि प्लस सन्तोष सेफ जस्तै बुक लेख्नु मन छ मलाई पनि।
ए, गुड लक, गुड लक।
Book लेख्नु मन छ होइन। अनि कति कुराहरू अझै हाम्रोतिर चलिरहेको हुन्छ नि, नर्मल एज अ नर्मल चिज चलिरहेको कुराहरू कति यहाँ त अनौठो रहेछ क्या। मैले त्यही हाम्रो दनुवार जातिहरूले बनाउनुहुन्छ त्यहाँ, दनुवार जातिहरूले भने नि त्यो चिज लिएर सेफलाई चखाएको, यति उहाँले राम्रो हुन्छ नि, अब यति मन पऱ्यो, यति राम्रो त्यो चिज उहाँहरूले पनि जस बचाउनको लागि धेरै कोसिस गरिरहनु भएको छ भनौँ न। अब त्यसको लागि त्यो फेरि त्यो चामल चाहिँ त्यो अन्डीको निगार भन्छ, त्यो बनाउनुभन्दा खाना खानु मिठो हुँदैन अरे। अनि उहाँहरूले त्यो अब जेनेरेसन पास पनि गरिरहनु भएको रहेछ क्या, त्यो सिकाउने ट्रेनिङदेखि लिएर अब ढिकीमै कुटेको चाहिँ त्यसको त्यो बर्न नजानेको कारणले त्यो एकदम कालो क्या, त्यो क्यारामलाइज टाइपको कलर पनि आउने क्या त्यो। अनि त्यहाँनिर बेचिरहनु भएको छ। फेरि मैले जस मलाई उहाँहरूले गिफ्ट पनि दिनुभएको थियो सेफ, एउटा सानो बोतल मैले उहाँहरूको लिएर यहाँनिर यसरी मेरो देखाएको थिएँ हाम्रो फाइन डाइनिङमा। अनि पछिबाट उहाँ गएर उहाँले हुन्छ नि भेट भएको थियो भनौँ न, फुड ट्रक मैले लगेको थिएँ मेलामा, त्यहाँ भेट हुँदाखेरि उहाँहरूले खुसी भएर दिनु पनि भएको त्यो चिज भयो। अनि अर्को सिमल तरुल, त्यो ठाउँमा चाहिँ केही पनि त्यति अरू रोप्यो भने त्यो फल्दैन, सिमल तरुल मात्रै हुन्छ क्या त्यो एउटा ठाउँमा, मेरै गाईघाट छेउमै छ। अनि बेला बेला त्यो बाटो पर्दाखेरि चाहिँ म चाहिँ किनेर, मेरो चिनजानको छ त्यहाँ, किनेर लिएर साथीहरूलाई, कोही नयाँ आउने साथीहरूलाई चखाउँछु, पाहुनाहरूलाई चखाउँछु, त्यो पनि लिएर चखा। त्यो कुराहरू कति धेरै छ क्या। त्यो वाइन अलिक महँगो परे पनि त्यो हल्का आए पनि टक्कर दिने टाइपको क्या।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.